ओम नमः शिवाय, हर हर महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2081 साललाई बाई बाई गरेर 2082 साललाई हामी स्वागत गर्दैछौँ अथवा तपाईको घर आँगनमा 2082 साल भित्रिँदैछ। नववर्ष 2082 लाई अथवा 2082 मा कालपुरुषको दोस्रो यानी कालपुरुष अनि समय चक्रको दोस्रो राशि, संयम राशि, बुद्धिशील राशि, गतिशील राशि, एउटा हरेक इनर्जी अनि शक्तिले परिपूर्णता राशि, स्थिर स्वभावले परिपूर्ण राशि वृष राशि भएका महानुभावहरूको लागि के कस्तो रहने गर्दछ त? तपाईको शिक्षा क्षेत्रमा कस्तो प्रगति रहनेछ? तपाईको सन्तान सुखहरू प्राप्तिका योगहरू बनिरहेका छन् कि छैनन्? तपाईका धार्मिक यात्राहरू मंगलमय यात्राहरू बन्ने र तपाईको हरेक क्षेत्रहरूमा आएका मार्गहरू बन्ने योग बनिरहेको छ कि छैन? र तपाईको निमित्त नयाँ वर्ष जुन 2082 तपाईको विदेश यात्राको लागि राम्रो बनिरहेको छ या छैन? जागिर प्राप्ति गर्ने योग, जागिरका योगहरू बनिरहेका छन् या छैनन्? र विदेश भ्रमणका यात्राहरू अथवा धार्मिक यात्राहरू, मांगलिक यात्राहरू कस्ता प्रकारका रहेका छन्? र तपाईले 81 सालमा धेरै दुःख प्राप्ति गर्नुभयो, 82 साल तपाईको मलमपट्टि गर्नको लागि उपस्थित भएको छ या तपाईको घाउमा नुन छर्किनका लागि उपस्थित भएको छ त? हरेक क्षेत्रहरूबाट हेर्दै जाँदाखेरि र साथसाथै तपाईको निमित्त वैशाखको महिना राम्रो, जेठको महिना नराम्रो अथवा 12वटा महिनाहरूमध्ये कुन महिनामा अत्याधिक राम्रो अनि अत्याधिक सफलता प्राप्ति हुनेछ त? यिनै वर्षैभरिका यी घटनाक्रमहरू दुर्घटनाका योगहरू बनिरहेका छन् कि, तपाईलाई जागिर खाने योगहरू बनिरहेको छ कि, अथवा भाग्य चम्किने योगहरू बनिरहेको छ कि, बृहस्पतिले कस्तो शुभता फल प्राप्ति गर्दछन् अथवा शिक्षा क्षेत्रलाई कस्तो प्राप्ति गर्दछन्, राहु ग्रहले हाम्रो धनको मार्गहरूलाई शुद्धिकरण कस्तो हिसाबले गर्दछन् र हाम्रो मेमोरीलाई कसरी नियन्त्रण गर्दछन् अथवा मेमोरीलाई कसरी एकरूपता दिन सक्दछन् त, र केतु ग्रहले हाम्रो बुद्धि विकासहरूमा र शारीरिक विकासहरूमा कस्तो प्रकारको अहम भूमिका लिने गर्दछन् र हाम्रो व्यापार क्षेत्र, शिक्षा क्षेत्रहरूलाई कस्तो प्रकारको परिवर्तित रहनेछ त 2082 सालमा। यस्तै वृष राशि विशेष हरेक तथ्य, हरेक परिघटनाहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। यस्तो भन्दा पहिले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो विशेष गरेर वार्षिक राशिफल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य विचार पनि अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र साथसाथै यदि तपाईको मनमा कुनै जिज्ञासाहरू लागेको छ, प्रश्नहरू उठिरहेको छ भने अवश्यमेव कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू। त्यसको उचित समाधान हामीले आफ्नो तपाईको समय अनुसार भन्दा पनि हामीले आफ्नो समय अनुसार अनुकूल पारेर तपाईलाई त्यो प्रश्नको प्रतीक्षा अवश्यमेव गर्न मैले अनुरोध पनि गरेँ। र अब वृष राशि भएका व्यक्तिहरूलाई बृहस्पतिको तारतम्य धनभावमा परिवर्तित भएको छ, जसको कारणले गर्दा आर्थिक क्षेत्र पनि एकदम बलियो रहनेछ अथवा धनका मार्गहरू, धन कमाउने अथवा यी धनसँग सम्बन्धित जोडिएका हरेक तपाईका योजनाहरू भने 2082 सालमा गएर यिनी सफल बन्ने योग बनिरहेको छ अथवा आर्थिक सुधार हुने गर्दछ। तपाईको शिक्षा क्षेत्रमा पनि विशेष गरेर फड्को मार्ने योग पनि बनिरहेको छ। र दोस्रो भाव भनेको तपाईको वाणी भाव हो, तपाईको विद्या भाव हो र तपाईको कुटुम्बजनहरूको भाव पनि बनेर पनि लिने गर्दछ। ल लग्नको धन भाव भन्नाले तपाईले जीवनहरूमा धेरै अथाह धन सम्पत्तिहरू प्राप्ति गर्ने र तपाईका टाढिएका व्यक्तिहरूलाई पनि आफूतिर आकर्षित गर्न सक्ने त्यो बाणी, त्यस्तो दिव्य बाणीहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ अथवा बाणीमा पनि निखारता बनाउनेछ। मित्रवर्गहरू एकदम अत्यन्त राम्रो रहेको छ। संघर्षशील व्यक्तिहरूले भने सफलताको शिखरमा अवश्यमेव चुम्नेछन्, जुन 2082 को भाग्यशाली राशिको रूपमा पनि वृष राशिलाई लिने गर्दछ। आर्थिक चमत्कारहरू प्राप्ति गर्ने, आर्थिक उन्नति भएर जाने, यिनीहरूका देश देशान्तर अनि विदेशका यात्राहरू भने तय गरेका यात्राहरू पनि अत्यन्त राम्रो मंगलमय हिसाबले अगाडि बढ्नेछन् भने र नयाँ भिजा प्रोसेसहरू गरिरहनु भएको, नयाँ फ्याक्ट्रीहरू, नयाँ उद्योग कल कारखानाहरू खोल्ने सोच बनाइरहनु भएका व्यक्तिहरूको लागि पनि 2082 साल भने अत्यन्त मंगलकारी अनि अत्यन्त लाभकारी समयको रूपमा पनि विशेष गरेर लिने गर्दछ। अथवा तपाईको धनभावमा परिवर्तित गरेका बृहस्पतिले हरेक प्रकारका सुखहरू प्राप्ति गर्नेछन् अथवा तपाईको जीवनहरूमा सुखलाई भोग गर्न सक्ने शक्तिहरू भने देवगुरु बृहस्पतिले तपाईलाई प्रदान गर्नेछन्। र त्यस्तै गरेर चतुर्थ भावमा केतु ग्रह गएर बसेको छ। अलिकति माताको स्वास्थ्यहरूमा केही कमजोरीहरू स्थिति रहन सक्दछ, मातृ क्लेशहरू, मातृ कष्टहरू रहन सक्दछ मित्रवर्गहरू। तैपनि जुन देवगुरु बृहस्पतिबाट द्वितीय भावमा गएर बसेको कारणले गर्दा अलिकति सुखहरूमा अवश्यमेव कमीपनहरू पनि अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। र त्यस्तै गरेर वृष राशि भएका महानुभावहरूको लागि आय भावमा गएर बसेका बृहस्पतिले अथवा आय भावमा गएर बसेका शनि ग्रहले भने तपाईको निमित्त भने विशेष गरेर आर्थिक चमत्कारहरू गर्नेछन्, लाभ प्राप्ति गर्नेछन्, देश देशान्तरका यात्राहरू हुनेछ, मांगलिक यात्राहरू, मांगलिक कार्यहरू तपाईको हस्तबाट बन्ने अत्यन्त लाभकारी समयको रूपमा पनि लिने गर्दछ। र त्यस्तै गरेर तपाईको निमित्त राहु ग्रह पनि राज्य भावमा गएर बसेको कारणले गर्दा तपाईले राज्य सुख प्राप्तिकोमा धेरै संघर्षहरू गरिरहनु भएको थियो, उचित सफलता हातमा पार्न सक्नु भएको थिएन भने यदि राहु ग्रहको यदि स्वस्ति शान्ति गरेर र राहु ग्रह यदि बलवान भएका व्यक्तिहरूले राज्यको सुखहरू पनि प्राप्ति गर्ने योगहरू बनिरहेको छ। कर्म क्षेत्र एकदम राम्रो बन्ने योगको रूपमा पनि विशेष गरेर लिइरहेको छ मित्रवर्गहरू जुन वृष राशि भएका महानुभावहरूले। र शत्रुहरू पनि नासिनेछन्, शत्रुहरू पनि पराजित रहनेछन् र स्त्रीहरूबाट पनि सुख प्राप्ति गर्ने योग बनिरहेको छ। र लाभको शनि र राहु पनि सुरुको महिनाहरूमा भने अत्यन्त मेहनती कार्यहरू गर्नेछन् भने पछि गएर तपाईलाई अत्यधिक सफलताहरू प्राप्ति गर्नेछन्। जसले संघर्ष गर्दछ संघर्षको फल उसको प्रतिफल भने मिठो हुन्छ भने जस्तै गरेर तपाईको जीवनमा पनि मिठासतापनहरू, नैराश्यपनहरूलाई हटाएर दिगो जीवनहरूमा सुख अनि आनन्द प्रदान गर्ने योगको रूपमा पनि वृष राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गरिरहनेछ। नोकरी कार्यहरूमा पनि अत्यन्त सफलता प्राप्ति गर्नेछ भने हरेक क्षेत्रहरूमा भएका झै झगडाहरू भए, मुद्दा मामिलाहरू भए, जो जस्ता यी अनिष्टकारी समय रहेका छन्, जसलाई दुःख दिने, पीडा दिने यी कार्यहरूबाट पनि तपाईलाई छुटकारा प्राप्ति गर्ने, निवृत्ति प्राप्ति गर्ने योगको रूपमा पनि 2082 साल भने अत्यन्त राम्रो रहेको छ। र वर्षको उत्तरार्धतिर भन्नाले 6 महिना पश्चात भने तपाईका निमित्त जुन व्यावसायिकमा सफलताहरू प्राप्ति गर्ने, वैदेशिक रोजगार पनि राम्रै रहने, वैदेशिक रोजगारको लागि प्रोसेस चालेकाहरूलाई पनि राम्रो हुने, वैदेशिक यात्राहरूमा गएर व्यावसायिक हिसाबले कार्य गरेका व्यक्तिहरूलाई पनि व्यवसायमा पनि उच्च आनन्द अनि सफलताहरू प्राप्ति गर्ने विशेष योग बन्दछ। र साथसाथै यो वर्षलाई अझै राम्रो बनाउनको लागि र शनि अनि र राहु ग्रह अनि केतु ग्रह यदि अरिष्ट भएका व्यक्तिहरूले जब शान्तिको लागि भैरवको पूजा गर्नाले अत्यन्त राम्रो प्राप्ति हुने, विद्याहरूमा निपुणता अनि परिपूर्णता रहने, सन्तान सुखहरू प्राप्ति गर्ने र स्वास्थ्य क्षेत्रलाई पनि अझै मजबुत बन्ने योगको रूपमा पनि लिने गर्दछ। र शिक्षामा सफलता प्राप्ति गर्ने, जागिर खाने सोच बनाइरहेका व्यक्तिहरूले र व्यवसायलाई उन्नतिमुख बनाउने व्यक्तिहरूले र रोगी व्यक्तिहरूले यदि रोगबाट निराकरण चाहनुहुन्छ भने, मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले भैरवको पूजा गर्ने, शनिबारको दिन भैरवको पूजा गर्ने, भैरवमा जलहरू चढाइदिने, भैरवमा तेलहरू चढाउने र जुन चमेलीको तेलको दीपलाई पनि प्रज्वलित अवश्यमेव गर्न नभुल्नुहोला, जसले गर्दा तपाईले जति गर्दै जानुहुन्छ त्यति फूल फक्रिँदै जान्छ। जब फूल फक्रिएर जब झर्छ भने त्यहाँबाट नयाँ बीज जब अंकुर आउँछन् तपाईको जीवनमा प्रगति हुन तब सुरु गर्दछ मित्रवर्गहरू। र आर्थिक हिसाबले भने अत्यधिक राम्रो रहेको छ। वर्षैभरि बृहस्पति अनुकूल हुने भएको कारणले गर्दा राम्रो कार्यहरूबाट धन आगमनहरू हुने, धनका मार्गहरू खुल्ने, धार्मिक कार्यहरूमा रुचि रहने, धार्मिक कार्यहरू गर्ने एउटा योग ध्यान साधनाहरूले गर्दा तपाईको जीवनलाई प्रगतिमुख पनि बनाउने योगको रूपमा पनि जुन 2082 साल जुन वृष राशि भएका व्यक्तिहरूको लागि अत्यन्त आर्थिक हिसाबले अत्यन्त राम्रो रहेको छ मित्रवर्गहरू। जुन अब तपाईको निमित्त कुन महिनामा कस्तो फलहरू प्राप्ति रहन्छ त अब बाह्रै मास सूर्यको फल पनि म तपाईलाई विशेष गरेर बताउँदैछु। जुन वैशाखको महिनामा तपाईकोमा अलिकति खर्चहरू वृद्धि भएर जान्छ, तर सबै खर्च हुन्छ भनेको होइन। जुन आर्थिक स्थितिलाई पनि विशेष गरेर सुदृढ भएर जानेछ अथवा वैशाखको महिनामा भने अलिकति जुन कमाएको चिजलाई पनि अथवा केही ठाउँहरूमा लिएर संकलन गर्नको लागि अलिकति गाह्रो रहने स्थिति रहेको छ, अलिक खर्चलाई नियन्त्रण गर्नुहोला। जुन जेठको महिनामा भने शारीरिक पीडा रहन सक्छ, केही शरीरहरूमा रोगहरू लाग्ने अथवा शरीरहरूमा चोटपटकका योगहरू रहन सक्छ अथवा शारीरिक पीडा रहन सक्छ, विशेष गरेर सावधानी रहन पनि मैले आग्रह गरेँ। र असारको महिनामा डर, त्रास, भयहरू तपाईमाथि रहिरहनेछन्। दैविक प्रकोपहरू जस्ता विविध कुराहरूबाट तपाईलाई केही सताउन सक्दछ। केही रातिमा भयभीत प्रकारका सपनाहरू देखिने, केही चिजहरू देख्दाखेरि पनि मन डराउने, हतारिने, आत्तिने जस्ता विविध कुराहरू रहन सक्दछन्। विशेष गरी अलिकति संयमित भएर, सावधानी भएर रात्रिको समय हुनु अगावै आफ्नो घरमा फर्किने अथवा आफ्नो निश्चित गन्तव्यहरूमा पुग्ने गर्नुभयो भने अझै राम्रो बनाउन सकिन्छ भने साउनको महिना तपाईँको भविष्य बदल्ने, भाग्य बदल्ने, भगवान शंकरजीको कृपा प्राप्ति गर्ने अथवा लक्ष्मीको आगमन हुने महिनाको रूपमा लिएको छ भने भदौको महिना तपाईँको निमित्त मान सम्मानहरूमा ह्रास, मान सम्मानहरू नासिने, पदच्युत हुने, सम्मान हानि हुने र तपाईको प्रगतिलाई देखेर कुनै पनि व्यक्तिहरूले तपाईलाई खिचातानी गरेर तपाईलाई तल्लो स्तरमा पनि निकालिदिने स्थिति पनि बन्दछ भने असोजको महिनामा दिनता दुखी, अलिकति केही कारणले गर्दाखेरि मनमा खिन्नता प्राप्त हुने, मन नैराश्यता रहनेछ भने कार्तिकको महिना शत्रुहरू परास्त हुनेछन्, शत्रुहरू नासिएर जानेछन्, आफू भने वर्चस्वमा माथि पुग्न सकिनेछ। मक्सिरको महिनामा तपाईका धार्मिक यात्राहरू, मंगलिक यात्राहरू बन्नेछन् भने पुषको महिनामा कष्ट, परिश्रम, हरेक दुःख कष्टहरू धेरै सहनु पर्नेछ भने माघको महिनामा कान्तिक क्षय हुने, शरीरमा ऊर्जाहरूले कमी रहनेछ भने फाल्गुनको महिना तपाईको लागि अत्यन्त राम्रो कार्य सिद्धि हुने, हरेक कार्यहरूले जुन आफ्नो स्थान प्राप्त गर्न सक्ने र तपाईले फाल्गुनको महिनामा गरिएका हरेक कार्यहरू प्रगतिमुख हुने योगहरू बन्दछ भने चैतको महिनामा हरेक क्षेत्रहरूमा विजय, हरेक क्षेत्रहरूमा लाभ प्राप्तिको मार्गहरू विशेष गरेर बनिरहेको छ। मित्रवर्गहरू, वृष राशि विशेष प्रस्तुति मैले तपाईहरूको निमित्त प्रस्तुत गरेर वृष राशि भएका महानुभावहरूको लागि 2082 साललाई यदि शुभ बनाउन चाहनुहुन्छ, शुभ रूपमा परिणत गर्न चाहनुहुन्छ, तपाईले केही प्रगति गर्न चाहनुहुन्छ भने जुन भैरवको उपासनाहरू गरेर राहु अनि केतुलाई यदि शान्त बनाइदिनु भयो भने तपाईको लागि अत्यन्त राम्रो रहनेछ। तपाईको लागि शनि अनुकूल रहेका छन्, बृहस्पति अनुकूल रहेका छन्। तपाईले हरेक क्षेत्रहरूमा सफलता, आय भावमा शनि ग्रह गएर बसेको छ, हरेक क्षेत्रहरूबाट आएका मार्गहरू खुल्ल्याउनु भने धन भावमा शनिको युति अथवा बृहस्पतिको युति अत्यन्त राम्रो योग, धनपति योग, लखपति योगको रूपमा पनि विशेष गरेर 2082 साल भइरहेको छ। त्यसै कारणले गर्दा आफ्नो भाग्य भविष्यहरूलाई बदल्ने एउटा निश्चित समय तपाईको लागि आइसकेको छ र तपाईले त्यही अनुसारका योजनाहरू, त्यही अनुसारको कार्यहरू गर्दै तपाई अगाडि बढ्नुहोस्। तपाईको लागि 2082 भने सफलतादायक, फलदायी अवश्य नै बन्नेछ भन्दै आज यो विशेष वार्षिक राशिफल विशेष द्वितीय राशि वृष राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र तपाईको निमित्त तेस्रो प्रस्तुति मिथुन राशि विशेष ल्याउँछु। राधे।